असार 20 गते नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1842 एकीकरणका क्रममा केन्द्र र पश्चिम नेपालको गण्डकी प्रदेशमा रहेका 24 राज्यमध्ये एउटा सानो राज्य ढोर गोर्खाको अधीनमा आएको। यहाँ लेखिएको छ, त्यो थाहा पाएर नेपाली सेनाले आषाढ 20 गते दखल गर्यो भन्ने उल्लेख छ यो इतिहासमा। ढोरको दरबार अहिले यस्तो भग्नावशेष अवस्थामा। विक्रम सम्वत 1973 टेलिफोन सेवा आरम्भ भएको त्यसको करिब एक वर्षपछि आम नागरिकलाई पनि यो सेवा उपलब्ध गराउन थालिएको। उक्त सेवा प्रारम्भको विषयमा गोरखापत्रले छापेको समाचारहरू। विक्रम सम्वत 1992 साहित्यकार समीरण छेत्री प्रियदर्शीको दार्जिलिङको सिंहमारी स्थित नर्थ पोइन्टमा जन्म। विक्रम सम्वत 1997 पिता प्रजापति र माता देवकी शर्मा उपाध्यायका सुपुत्रका रूपमा साहित्यकार पुष्पनाथ शर्माको इलाम जिल्लाको बरबटेमा जन्म, खास नाम पुष्पनाथ उपाध्याय भण्डारी। विक्रम सम्वत 2000 पिता तुलसी प्रसाद र माता भागीरथी देवी निरौलाका ज्येष्ठ सुपुत्रका रूपमा तबला गुरु पण्डित होमनाथ उपाध्यायको जन्म। विक्रम सम्वत 2013 साङ्गीतिक विकासमा विशेष योगदान दिए बापत पण्डित यज्ञराज शर्मा अर्ज्याल राजा महेन्द्रबाट सङ्गीत शिरोमणिको पदवीबाट सम्मानित। विक्रम सम्वत 2015 राजा महेन्द्रको सल्लाहकार सभाद्वारा चुनाव भइहाले पनि नेपाली काङ्ग्रेसले खासै विजय हासिल नगर्ने बताएपछि निर्वाचन आयोगको सल्लाहमा जनप्रतिनिधित्व नियमावली 2015 घोषणा। विक्रम सम्वत 2015 नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार पोखरा विमानस्थल सञ्चालनमा आएको सन् 1958 जुलाई 4। विक्रम सम्वत 2015 सिमरा विमानस्थल सञ्चालनमा। विक्रम सम्वत 2017 त्रिभुवन विश्वविद्यालयको पहिलो शिक्षाध्यक्ष रेक्टर शारदा प्रसाद उपाध्यायको कार्यकाल आरम्भ। 2019 साल असार 30 गतेसम्म उहाँ पदमा। विक्रम सम्वत 2019 श्री 5को सरकारद्वारा डाँफे, गाई, लालीगुराँस र सिमरिकलाई राष्ट्रिय चिन्ह घोषित। विक्रम सम्वत 2020 मन्त्री परिषद उपाध्यक्ष तथा अर्थमन्त्री सूर्यबहादुर थापाद्वारा 2020-21को बजेट प्रस्तुत। विक्रम सम्वत 2021 राजा महेन्द्रद्वारा ऋषिकेश शाहलाई राज्यसभा सभापतिबाट पदमुक्त। तुलसी गिरी र शाहबीच व्यक्तिगत मनमुटाव बढेको र गिरीले शाहलाई पञ्चायत विरोधी गतिविधि सञ्चालनमा आएको अभियोग लगाएका। विक्रम सम्वत 2022 अर्थमन्त्री सूर्यबहादुर थापाद्वारा आर्थिक वर्ष 2022-23को बजेट प्रस्तुत। विक्रम सम्वत 2026 काठमाडौँको विशाल बजार निर्माण गर्न राजाको हुकुम प्रमाङ्गीका आधारमा चलनचल्तीको मोल भन्दै 18 लाख रुपियाँमा जग्गा खरिद। विशाल बजार निर्माणको आरम्भ यसरी भएको थियो। विक्रम सम्वत 2035 साहित्यकार जीवन थिङको 23 वर्षको उमेरमा सिक्किमको गान्तोकमा निधन। जीवन थिङको कृति साङ्लीभित्र बाँधिएका घोडाका टापहरू। राजेन्द्र ढकाल, भीमप्रसाद घिमिरे, जीवन थिङ, कालुमान सिंह राणा पहेली, जमन सिंह गुरुङ। परिवारसँग जीवन थिङ। विक्रम सम्वत 2042 जयप्रताप राणा संयुक्त राष्ट्रसङ्घका लागि स्थायी प्रतिनिधि नियुक्त। विक्रम सम्वत 2048 राज्यसभा उपाध्यक्ष ऐश्वर्यलाल प्रधानको कार्यकाल सुरु। मन्त्रीमण्डलमा सामेल भएपछि 2048 पुस 15मा पदबाट राजीनामा। विक्रम सम्वत 2051 विद्वान नयराज पन्त गुरुकुलका ज्येष्ठ तथा सम्भवतः सबैभन्दा अब्बल शिष्य इतिहासकार धनवज्र बज्राचार्यको वीर अस्पतालमा निधन। लिच्छवी कालको अभिलेखका लागि 2030 सालको मदन पुरस्कारबाट सम्मानित। मदन पुरस्कार समारोहको तस्बिर। धनवज्र बज्राचार्यका केही कृतिहरू: त्रिरत्न सौन्दर्य गाथा, गोपाल राज्य वंशावली, मध्यकालका अभिलेख, शाहकालका अभिलेख। विक्रम सम्वत 2052 पिता तीर्थ र माता करुणाकी सुपुत्रीका रूपमा नायिका स्वस्तिमा खड्काको काठमाडौँमा जन्म। विक्रम सम्वत 2067 कार्यवाहक प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बलबहादुर राईको निधन। उहाँको नाममा प्रकाशित हुलाक टिकट। 2015 सालको निर्वाचनमा वितरित नेता राईको जीवनी। विक्रम सम्वत 2072 प्युठान जिल्ला मुलुकको 10औं साक्षर जिल्ला घोषित।
विक्रम सम्वत 2079 प्रधानमन्त्री शेरबहादुर देउवाको मन्त्रीमण्डलमा हेरफेर। विक्रम सम्वत 2081 नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको अध्यक्षमा माधव कुमार नेपाल पुनः सर्वसम्मत चयन। विक्रम सम्वत 2082 चलचित्र कलाकार लक्ष्मी श्रेष्ठ अप्सरा आमाको निधन। धन्यवाद।